नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा यहाँलाई स्वागत छ। जनता समाजवादी पार्टी नेपाल फुटेसँगै फेरि राजनीतिक दलहरूमा तरङ्ग पैदा भएको छ। सत्ता जोगाउन वा फुटाउन अनेक तानाबुना बुन्दै आएका राजनीतिक दलले फेरि मधेस केन्द्रित दल जसपा नेपालमाथि खेलेर पार्टी फुटाएको सङ्गीन आरोप खेपिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्न नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा भित्रभित्रै सक्रिय भएको र संसदीय अङ्कगणित पुग्न नदिन जसपामाथि खेलिएको दावी गरिएको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव देश बाहिर रहेका बेला देउबाको प्लानमा ब्रेक लगाउन जसपा फुटाएको एउटा खेमा अर्थात् अशोक राईको नेतृत्वमा अर्को नयाँ पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगले अशोक राई नेतृत्वमा दल जनता समाजवादी पार्टी दर्ता गर्ने निर्णय पनि सोमबार नै गरेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट विद्रोह गरेका नेताहरूले आइतबार नयाँ दलका लागि निवेदन दिएका थिए। आयोगको सोमबार बसेको बैठकले दल दर्ता गर्ने निर्णय गरेको थियो, जहाँ नयाँ दलको नाम जनता समाजवादी पार्टी छ, जबकि यादव नेतृत्वको दलको नाम जनता समाजवादी पार्टी नेपाल छ। तर एउटै नाम मिल्दोजुल्दो भए पनि आयोगले समेत प्रमाणपत्र दिइसकेको छ। अशोक राई नेतृत्वको पार्टीले पनि प्रधानमन्त्री प्रचण्ड सरकारलाई साथ दिने बताइसकेको छ। उनीहरूले पार्टी फुट्नुको कारण उपेन्द्र यादवको निरङ्कुशता भएको दावी गरिरहँदा विदेश गएको मौका किन छोपियो भन्ने प्रश्न समेत उब्जिएको छ। विगतदेखि यादव विरुद्ध मोर्चाबन्दी गरे पनि आइतबार ठोस कदम चालिएको नेताहरूले दावी गरेका छन्। किन फुट्यो त जसपा? हेरौँ यो भनाइ।
र हामीले चाहिँ कुनै पनि कामहरू गर्दा विधिसम्मत, विधानसम्मत र पार्टीको सङ्गठनात्मक सिद्धान्तसम्मत काम गर्नुपर्दछ। अहिले चाहिँ हामीले गरिरहेको कामहरूमा खास गरी चाहिँ पार्टीभित्र स्पष्टका साथ नै हाम्रो पार्टीको विधानले के भन्छ भन्दाखेरि पार्टी सदस्य र सङ्गठित पार्टी सदस्य हैन, यो चाहिँ छुट्टिएर चाहिँ रेकर्ड राख्नुपर्छ भन्ने सिस्टम छ। तर आजको आजै चाहिँ कुनै कमिटीमा नभए पनि सङ्गठित पार्टी सदस्य भनेर चाहिँ गर्ने खालका विधान विपरीतका कुराहरू भए।
एकछिन बोल्नु देऊ न।
कस्तो हो भने अब जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो भयो के। कमिटीमा कहीँ पनि सङ्गठित छैन, भर्खर चाहिँ पार्टी जोइन गरिरहेछ, उसलाई सङ्गठित पार्टी सदस्य भन्ने खालको चाहिँ एउटा कसरत गरियो। र त्यसरी नै हामीले समितिगत सदस्य र यो सङ्गठित सदस्यको अनुपातमा महाधिवेशन गर्ने भन्ने हो। त त्यो अनुपातलाई पनि ठिक गरिएन। फेरि अब हाम्रो चाहिँ जस्तो बौद्धिक पेसाकर्मी महासङ्घ छ, त्यसभित्र भएका घटकहरूलाई आधालाई मन पर्नेलाई चाहिँ प्रतिनिधि दिने, मन नपर्नेलाई प्रतिनिधि नदिने, होइन? अब कुनै कुनै घटकलाई प्रतिनिधि नै नदिने, यो किसिमको मनमोजी खालबाट निर्णय गर्ने त्यस्तो किसिमको परिपाटी भएपछि हामीले चाहिँ अब यो महाधिवेशन अगाडि पछाडि होइन, यो त सन्दर्भको होला, तर हामीले चाहिँ प्रश्नका साथ मैले चाहिँ केन्द्रीय कार्यकारिणी समितिको बैठकमा नै यो कुराहरू प्रश्नका साथ भनेकै थिएँ।
अध्यक्ष विदेशमा भएको बेला
यो चाहिँ अहिलेको कारण हो। हाम्रो पार्टीको नाम जनता समाजवादी पार्टी होइन, र हाम्रो चाहिँ यो चाहिँ निरन्तरता हो। हिजोको चाहिँ जुन घोषणापत्र, हिजोकै हाम्रो चाहिँ विधान, हिजोको हाम्रो नीति कार्यक्रम होइन, जे जति छन् पार्टीको त्यो सबैलाई हामीले निरन्तरता दिन्छौँ।
दल विभाजन हो कि नयाँ दल दर्ता हो?
यो चाहिँ अब राजनीतिक दल सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी नियमावली 2078 बमोजिम त्यसमा अब 20% वा 20%बाट यो नयाँ पार्टी दर्ता गर्न सक्ने अवस्था चाहिँ विद्यमान थियो। त्यो अध्यादेशद्वारा चाहिँ आएको थियो त्यति बेला, तर त्यो अध्यादेश चाहिँ हाउसबाट चाहिँ प्रतिस्थापन भएको छैन। तर त्यस अन्तर्गत बनेको नियमावली जुन छ, जुन 2078 साल भाद्रमा राजपत्रमा प्रकाशित भएको छ। राजपत्रमा प्रकाशित भएको भनेको चाहिँ त्यो कानुन सरह मान्य हुन्छ। त्यस आधारमा हामीसँग 20% होइन, हामीसँग त अब प्रतिनिधि सभाको 12 जना सांसदमध्ये 7 जना हामीसँगै छ, होइन, बहुमतै सांसद हामीसँग छ। तथापि अब कानुनको हिसाबले चाहिँ जुन यो नियमावली छ, त्यो नियमावली अहिलेसम्म जारी नै छ र नेपालमा विभिन्न नजिरहरू, निजामतीसँग सम्बन्धित नजिरहरू, सशस्त्र प्रहरीसँग सम्बन्धित नजिरहरू, होइन, मूल ऐन वा अध्यादेशहरू खारेज हुँदा पनि त्यो नियमावली चाहिँ खारेज नहुने भन्ने चाहिँ एउटा नजिर भएको हुँदाखेरि हामीले त्यसैको आधारमा हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा अहिले दर्ता सेम नाम छैन, जसपा नेपाल र अब हाम्रो चाहिँ जनता समाजवादी।
मान्यता पाउन त्यो नेपाल मात्रै पछाडि
हामी त यो चाहिँ ऐतिहासिक रूपमा बनेको जुन एउटा अहिलेको सरकार छ, यो सरकारको निरन्तरताको पक्षमा छौँ र वास्तवमा राजनीतिक अस्थिरताको होइन चर्चा परिचर्चा भइरहेको बेला नेपालमा सङ्घीयताप्रति नै एउटा भ्रमहरू उत्पन्न भएका छन्, होइन। जस्तो अब केन्द्रमा सरकार परिवर्तन भयो, प्रदेश प्रदेशमा पनि परिवर्तन, एक किसिमको लाठीचार्जै भयो, होइन। किन भयो त भन्दाखेरि नेपालमा वास्तवमा यहाँको निर्वाचन प्रणाली अनुरूप शासन प्रणाली भएन, निर्वाचन प्रणाली अनुरूप शासकीय स्वरूप भएन। मैले अस्ति पनि एक ठाउँमा भनेको थिएँ कि यो चाहिँ के भने दक्ष प्रजापतिको टाउको जस्तो भयो क्या हाम्रो यहाँको सिस्टम। तपाईँ समानुपातिक निर्वाचन प्रणाली अपनाइराख्नु भएको छ, होइन। यो युरोपका चाहिँ प्रायः सबैजसो देशहरू, बेलायत, फ्रान्स लगायतका तिनवटा देश बाहेक सबै ठाउँमा निर्वाचन प्रणाली छ नि त। त्यो निर्वाचन प्रणाली भएको देशमा चाहिँ सहमतीय शासन प्रणाली हुन्छ, मिलेर सरकार गठन गरे हुन्छ, जस्तो स्विजरल्यान्ड, जर्मन वा चाहिँ नर्वे, स्विडेन, डेनमार्क आदि। अब अर्को के के भने बहुमतको सरकार र अल्पमतको विपक्ष भन्ने हुन्छ, त्यो चाहिँ फर्स्ट पास्ट पोस्ट, प्रत्यक्ष निर्वाचन हुने फ्रान्स, बेलायत जस्तो ठाउँमा चाहिँ के हुन्छ, बहुमतको सरकार अल्पमतको विपक्ष हुन्छ। अब हामी कहाँ निर्वाचन प्रणाली चाहिँ तपाईँ समानुपातिक निर्वाचन प्रणाली अपनाउनु भयो, त्यो अनुरूपको सहमतीय शासन चाहिन्छ भन्ने त 2062-63 सालको जनक्रान्तिको एउटा म्यान्डेट हो नि त। त्यति बेला त सहमतीय शासन भन्दा धेरै कुराहरू भएकै थियो। त अहिले चाहिँ त्यो ढङ्गले भएको हुँदाखेरि के भयो, अब केन्द्रमा अलिकति समस्या हुन्छ, अब प्रदेशका चाहिँ मुख्यमन्त्रीजीहरू, प्रदेशका चाहिँ सांसदजीहरूले कुनै गल्ती गरे हुँदैन, होइन, तर लाठीचार्ज भयो क्या। अब सबै ठाउँमा चाहिँ सरकार पनि परिवर्तन हुने। त्यसकारण हामीले चाहिँ के भन्यो भने अहिले हाम्रो पार्टीको अहिले जुन हामीले विधि विधानहरू होइन, हाम्रो चाहिँ घोषणापत्रहरू दिएका छौँ, त्यसमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सङ्घमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति होस्, प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री होस्, होइन, यो हाम्रो एउटा मूल एजेन्डाको रूपमा नयाँ पार्टीले अपनाउँछ, होइन, ताकि यस्तो किसिमको राजनीतिक अस्थिरता नहोस्।
ठिक हो। के अहिले उपेन्द्रजीले माधव नेपालसँग सहकार्य गरेर माधव नेपालको सरकार बनाउन लाग्नु भएको हो र तपाईँहरूले पार्टी फुटाएर यो सरकारलाई समर्थन गर्न लाग्नुभयो?
खै उहाँले त्यसो गर्नुभयो भन्ने त मलाई त्यति चाहिँ जानकारी छैन, होइन। अब बाहिर पत्रकारज्यूहरूले अब लेखेकै आधारमा मैले त्यो भन्नु मिल्दैन। मैले भनिहालेँ त, हाम्रो आन्तरिक रूपमा भइरहेका चाहिँ लोकतान्त्रिकरणको प्रक्रिया र कुनै पनि लोकतन्त्र भन्ने कुरा त विधिको शासनमा निहित हुन्छ नि। विधिको शासनमा नगइकन अब विधानलाई चाहिँ पालना नगर्ने होइन। अहिले मैले भने नि, अब जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो नि, अब नाम चाहिँ सङ्गठित पार्टी सदस्य भन्ने, कमिटीमा कहीँ पनि नबस्ने, होइन। अब यस्तो खालको चाहिँ ट्रेन्ड, अब तिनीहरूले त भोटिङ राइट्स पाउँदैन, होइन। त्यस्तो तर यहाँ सबै त्यस्तो ढङ्गले चाहिँ अलिकति गलत प्रवृत्तिहरू देखिएको हुँदाखेरि
अब मधेसमा तपाईँहरूको सरकार छ, अन्य प्रदेशहरूमा पनि उपस्थिति छ, के हुन्छ त्यहाँको चाहिँ?
होइन, हामी सबै ठाउँमा राजनीतिक स्थिरताकै पक्षमा उभिएका छौँ। त्यो तपाईँहरूको चाहिँ के विश्लेषण तपाईँहरूले गर्नुहोस्, मेरो विश्लेषण त मैले भने त हाम्रो पार्टी राजनीतिक स्थायित्वको माध्यमबाट दिगो शान्ति हैन, सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा छ। हाम्रो पार्टीले यस्तो किसिमको समाजवाद चाहन्छ कि जुन समाजवादमा सङ्घीय शासन प्रणाली होस्, जुन समाजवादमा लोकतान्त्रिक मूल्य मान्यता समेटेको होस्, जुन समाजवादमा विभेद हैन, असमानता र अन्याय अत्याचारको अन्त्य भएको होस् र सबैको लागि न्याय।
नेतृत्वको संरचना भनिदिनुहोस् त के के हो पार्टीको?
अहिले हाम्रो पार्टीको नेतृत्वको संरचनामा सङ्घीय परिषद नीति निर्माणको बडी हो, त्यसको अध्यक्ष म आफै छु।
हजुर हजुर,
त्यसपछि केन्द्रीय समिति हुन्छ, केन्द्रीय समितिको अध्यक्ष अशोक कुमार राई हुनुहुन्छ। त्यसपछि अब उपाध्यक्षहरू 3 जना 4 जना हुनुहुन्छ।
को को? हजुर।
जनता समाजवादी पार्टी नेपालले भने पार्टी विभाजनका लागि दिइएको निवेदनलाई अवैधानिक भनेको छ। सोमबार जसपा र जसपाका प्रवक्ता मनिष कुमार सुमनले विज्ञप्ति जारी गर्दै अवैधानिक निवेदनका आधारमा दल विभाजन नहुने जिकिर गरेका छन्। केन्द्रमा पार्टी विभाजन भए पनि मध्य प्रदेशमा उपेन्द्र यादवको पक्षमा बहुमत अर्थात् 3 जना मात्रै अशोक राईमा खुले कि भन्ने गरिएको छ। तर पनि 3 जना मात्रै सोमबारको बैठकमा अनुपस्थित थिए, जसलाई निगरानीमा राख्न भनिएको छ। जसपा विघटनपछि अरू दलहरूमा पनि त्रास पैदा भएको छ। नेकपा एकीकृत समाजवादी पार्टी फुट्ने हल्ला चलेपछि अध्यक्ष माधव कुमार नेपालले संसदीय दलको बैठक नै डाके, जुन बैठकमा पार्टी फुट्ने चलाइएका हल्लाहरू गलत भएको दावी गरिएको छ। नेकपा एकीकृत समाजवादी पार्टी फुट्न कसले हल्ला गर्यो र के भन्छ त समाजवादी, हेरौँ यो भनाइ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको बैठक दल नेता माननीय श्री माधव कुमार नेपालको अध्यक्षतामा बस्यो र हामीले केही महत्त्वपूर्ण विषयहरूमा छलफल गरेर निर्णय समेत गरेका छौँ। खास गरेर हिजो र आज जुन नेपालको पोलिटिक्समा देखिएको राजनीतिक उतार चढाव, यो विषयमा हामीले माइक्रो लेभलबाट एनालाइसिस गरेका छौँ र हामीले अब कुन बाटो समात्ने, के गर्ने त्यो विषयमा अध्यक्ष कमरेडले पनि केही ब्रिफिङ गर्नुभएको छ भने सबै माननीयज्यूहरू हामी प्रतिनिधि सभाका 10 र राष्ट्रिय सभाका 8 गरेर टोटलै 18 जना मान्यहरूको उपस्थितिमा उहाँहरूले सबैले आफ्ना कुराहरू राख्नु भएको छ। एकदमै आज एकदेखि अहिले कति बजिसकेको छ होइन, करिब 5 घन्टा चलेको बैठकमा फ्रिक्वेन्टली आफ्ना कुरा राख्ने काम भएको छ। र हामीले यो बैठकमा खास गरेर सरकारले ल्याउने नीति, कार्यक्रम र बजेटबारे दलको तर्फबाट सरकारलाई रचनात्मक सुझावहरू दिने र 28 गतेदेखि जुन बजेट अधिवेशन छ त्यो बजेट अधिवेशनमा हाम्रो पार्टीको तर्फबाट प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने निष्कर्ष, त्यो खालको निर्णय गरेका छौँ। र हिजो र आज हाम्रो पार्टीलाई लिएर अथवा संसदीय दललाई लिएर कति 6 जना उता, 4 जना यता अथवा 5-5 यता उता भन्ने जुन छ, आज हामीले 10 को 10 18 को 18 आइसकेपछि अब यो त गलत भ्रामक कुरा थियो हो भन्ने कुरा हामीले सबैलाई जानकारी गराउन चाहन्छौँ। र जहाँसम्म अब सरकारमा रहने नरहने विषयमा हामीले बजेट अधिवेशनसम्म, बजेटसम्म त हामीले अब यस सरकारमा जाने नै भइयो होइन, थप र त्यसपछि के गर्ने भन्ने कुरा फेरि संसदीय दलको बैठक बसेर एउटा टुङ्गोमा हामीले पुग्छौँ। अब हामीले त्यो ठाउँमा त्यही तरिकाले सरसल्लाह छलफल गरेका छौँ। होइन, त्यो विषयमा हामीले यसो त्यो विषयमा हाम्रो धेरै कुरा भएन, तर मान्यज्यूहरूले बोल्ने बेला सरकारमा रहौँ भन्ने कुरा नै छ। यस्तो हाम्रोमा कहीँ बाछिटाको कुनै एउटा थोपा पनि आउँदैन, तर पनि के छ भने समाजवादी पार्टीका कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरूलाई डिमोरलाइज गर्न सकिन्छ कि भनेर बालकोट छ नि एउटा ठाउँ, त्यो बालकोटमै बसेर प्री प्लानको साथ फैलाइएको अफवाह मात्रै थियो। यसमा हामीलाई कहीँ केही सामान्य चिसिक्क चिसो पनि आउँदैन। जसपाको विभाजनलाई नेपालको लोकतान्त्रिक व्यवस्थालाई यसले कमजोर बनाउँछ। दलहरू कमजोर हुने भनेको व्यवस्था नै कमजोर हुने हो र यही विषयलाई लिएर ठुला भनिएका दलहरू नै विभाजनको लागि लाग्ने, भूमिका खेल्ने, निर्वाह गर्ने, आफ्नो कोठामा बोलाएर निर्देशन गर्ने कुरा गैर राजनीतिक, गैर असंसदीय कुराको रूपमा हामीले लिएका छौँ। नै अब त यसमा तपाईँहरू सबैलाई थाहा छ, मेरै मुखबाट किन बोल्न लाउनुहुन्छ होइन, तर केही केही राजनीतिक दलहरू यो खालका कामहरू गरिराख्नु भएको छ। डिभाइड गर्ने, रुल गर्ने होइन, डिभाइड गर्ने, आफू अलि अग्लो देखिने जुन चेतना छ यसले नेपालको लोकतन्त्रलाई कमजोर बनाउँछ। यस्तो छ, अब एउटा त एउटा अस्थिर क्यारेक्टर नै हो होइन, र दोस्रो कुरो चरम पदलोलुप्त, कुर्सी लोभी अथवा आप जुन सहमति छ त्यसलाई कार्यान्वयन गर्न नपरोस् भनेर समीकरण चेन्ज गर्ने त्यो प्रवृत्तिको कारणले यस्तो भएको हो। अब यस जेन्टल एग्रिमेन्ट गर्ने, कार्यान्वयन नगर्ने यो त नेपालको पोलिटिक्समा देखेको खराब चरित्र नै हो नि।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग र प्रधानमन्त्रीसँग निकै रुष्ट बनेका नेकपा एसका अध्यक्ष माधव नेपालले समेत यही गठबन्धनमा निरन्तरता भनेर संसदीय दलको बैठकमा ब्रिफिङ गरेका छन्। कङ्ग्रेससँग नयाँ गठबन्धन बनाएर प्रधानमन्त्री बन्ने योजना बनाइरहेका नेपाल जसपा फुटसँगै झस्किएका छन्। पार्टी फुटाए र भए पनि तत्कालका लागि प्रचण्ड नेतृत्वको सरकार जोगिएको छ, तर कङ्ग्रेसले उठाउँदै आएको गृहमन्त्री रवि लामिछानेमाथिको छानबिनको मागले संसद चल्ने अवस्था भने देखिँदैन। समग्र छानबिन गर्न समिति बनाउन सरकार तयार रहे पनि कङ्ग्रेसको एक मात्र एजेन्डा रविमाथि सहकारी प्रकरणमा छानबिन हुनुपर्छ भन्ने देखिएको छ, जसका कारण अबको केही दिन फेरि संसदमा जुहारी चल्ने पक्का छ।
पानी उमाल्ने क्रममा तापक्रम बढ्दै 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 जान्छ, 100 डिग्री पुगेपछि पानी उम्लिन्छ भन्ने एउटा वैज्ञानिक चाहिँ नियम छ। त्यस्तै हो। अब यहाँहरूले सार्वजनिक क्षेत्रले हेर्दाखेरि एकैचोटि जस्तो भयो, तर कुनै पनि घटना एकैचोटि हुँदैन, त्यसका पछाडि कारणहरू हुन्छन् र त्यसलाई विकास गर्नका निम्ति अलिकति समय लिएको हुन्छ, प्रक्रिया पार गरेको हुन्छ।
उसो भए त्यो विकास क्रम र यसका कारणहरू चाहिँ के के हो?
अब विकासक्रमको कुरा भन्ने हो भने कार्यशैलीगत चाहिँ बेमेलहरूले उत्पन्न गरेका असन्तुष्टिहरू थुप्रिँदै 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 जाने र ती सबै चिजहरूको निकास समाधान खोजेर एकीकृत र सुदृढ पार्टी बनाउने, पार्टीमा ऊर्जा छर्ने ढङ्गले महाधिवेशन आयोजना गर्नुपर्ने, आयोजना हुनुपर्ने। अब महाधिवेशनै चाहिँ नि लाठे रोपाइँ होला जस्तो देखिएपछि अब धेरै असन्तुष्टि अन्तर्विरोध बढाएर होइन पार्टीमा चाहिँ रहिरहनु त्यो राम्रो पनि हुँदैन, राम्रो पनि देखिँदैन। बरु अलग भएर प्रीतिकर सम्बन्ध, सुसम्बन्ध, हार्दिकता बचाइरहनु चाहिँ बेस हुन्छ। एकै ठाउँमा बसेर विवाद बहस गर्ने अब चाहिँ त्यो खालको असन्तुष्टिहरू पाल्ने स्थिति हुनुभन्दा राम्रो हो। र अर्को कुरो चाहिँ अब 9 वर्ष भयो एकता भएर मधेसी जनअधिकार फोरम नेपाल र सङ्घीय समाजवादी पार्टीको एकता भएर जनता समाजवादी पार्टी नेपालसम्म आइपुग्दा अब 9 वर्ष भयो। 9 वर्षको सहकार्यमा हामीले भौतिक रूपमा देखिने गरी प्रगति पनि गर्न सकेनौँ एकतापछि पनि।
तपाईँले प्रतिनिधि आउने ठाउँ त्यो।
होइन, अब जब महाधिवेशन आयोजना गर्ने प्रक्रिया नै विवादास्पद छ, विधि सम्मत छैन र जबरजस्तीको जोड छ भनिसकेपछि अनि त्यो महाधिवेशनले के निकास दिन्छ, के निर्णय दिन्छ भनेर अपेक्षा गर्ने। त्यसकारण हामीले चाहिँ नि बरु बेस हुन्छ, हामी चाहिँ नि आफआफ्नो ढङ्गले चाहिँ नि अगाडि बढौँ भनिकन हामीले यो निर्णय गऱ्यौँ।
यो निर्णयमा हामी पुग्यौँ र हामीले चाहिँ दल दर्ताको निम्ति निवेदन दियौँ र आज दल दर्ता चाहिँ भएको छ र अब यसको आधारमा हामी आफ्नो चाहिँ रचनात्मक क्रियाकलापहरू अगाडि लान्छौँ। सत्ता राजनीति त हामी सांसदहरूले संसदीय दलबाट विभाजन गरेको हुनाले सत्ता राजनीतिसँग त कुनै न कुनै रूपमा त प्रत्यक्ष परोक्ष त जोडी नै जान्छ होइन। तर सत्ता राजनीतिको कारण चाहिँ होइन यो विभाजनको। हाम्रो त सत्तामै छौँ नि हामी त। हाम्रो त वनमन्त्रीजी अहिले सरकारमा वनमन्त्री हुनुहुन्छ, उहाँले अगुवाई गरिराख्नु भएको छ यो चाहिँ नि विभाजनमा। भनिसकेपछि त हामीले त अब सत्तामै छौँ, त्यसको निम्ति अरू के राजनीति गर्नु पर्यो र सत्तामा जानका निम्ति राजनीति गर्नुपर्ने, हामी सत्तैमा छौँ।
होइन, तपाईँले
होइन, गठबन्धन फेरबदल गर्ने कुरै चाहिँ मिडियाको कुरा हो। मिडियामा मैले पढेर थाहा पाएको, त्यस्तो तथ्यगत कुरा केही छ भने यहाँहरूलाई नै जानकारी होला। गठबन्धन चाहिँ नि फेरफार गर्ने हिसाबबाट कोही लागेको छ, कुनै शक्ति लागेको छ, कोही व्यक्ति लागेको छ भन्ने कुराको तथ्यगत जानकारी मलाई छैन। त्यसकारण त्यो कुरासँग अहिलेलाई यो हाम्रो चाहिँ नि दल दर्तालाई जोड्न आवश्यक छैन।
उपेन्द्रजी चाहिँ सत्ता गठबन्धन फेरबदल गर्न लागेको हो कि होइन, तपाईँहरूको बुझाइ चाहिँ के हो क्या?
होइन, मलाई त्यो केही पनि थाहा छैन, मलाई केही पनि थाहा छैन। हामीसँग उहाँले त्यस सम्बन्धमा कुनै कुरा राख्नु भएको छैन।
तर तपाईँले उहाँ आउने कुरा पनि पर्खिनु भएन कि उहाँ विदेशमै हुँदाखेरि पार्टी चाहिँ
होइन, त्यो त त्यो यो संयोग हो, यो संयोग हो। कहिलेकाहीँ यस्तो संयोग हुन्छ है। अब के भन्छ, सिँगारी हराउने चित्त कराउने भए जस्तो हुने गर्छ। कहिलेकाहीँ घटनाहरू त्यस्तो हुन्छन्, त्यसै कारण यो उखान बनेको हो, सिँगारी हराउने चित्त कराउने। होइन, अब
अझै बाँकी छ जस्तो लाग्छ।
त्यो मनस्थितिमा नपुगेको भए त यो चाहिँ विभाजनै हुँदैन नि। त्यो मनस्थितिमा पुग्यौँ, पुग्नुपर्ने कारण मैले यहाँहरूलाई बताइसकेँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न पार्टीहरूलाई लक्षित गर्दै सांसद नपुगे पनि मन्त्री बन्न मरिहत्या गरेको टिप्पणी गरेका छन्। उनीले प्रधानमन्त्री बन्न पनि एकातर्फबाट हस्याङ फस्याङ गर्ने र अर्कोतर्फ सांसद पनि मन्त्री बन्नका लागि मरिहत्या गर्ने यो परिपाटीको अन्त्य हुनुपर्ने जिकिर गरेका छन्। एकातर्फ सरकार सत्ता जोगाउन पार्टी फुटाउने र अर्कोतर्फ दलहरूमा देखिएको यो सत्ता मोहलाई उनको व्यङ्ग्य कस्तो छ, अब हामी केपी शर्मा ओलीको यो भनाइ पनि सुनौँ।
अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका, यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने? अहिले त एउटा फेरि ट्रेन्ड, एउटा प्रवृत्ति चलेको छ, पुरानो त्यागको अवमूल्यन मात्रै हो होइन, त्यसलाई अपमान गर्ने एउटा भुइँफुट्टा वर्ग छ, मन्दिर भत्काउन खोज्ने, त्याग बलिदानहरूको अपमान गर्न खोज्ने, योगदानको अवमूल्यन गर्न खोज्ने, नकार्न खोज्ने, त्यसको केही अर्थ थियो परिवर्तनमा भन्ने कुरा बिर्सिन खोज्ने त्यो प्रवृत्ति। यद्यपि त्यस्तो प्रवृत्ति क्षणिक, आन्दोलनमा देशमा विभिन्न प्रकारका प्रवृत्तिहरू प्रकट भइरहन्छन्, समय समयमा विभिन्न प्रवृत्तिहरू प्रकट हुन्छन्, हाम्रोमा पनि प्रकट भएका छन् विभिन्न समयमा विभिन्न प्रवृत्तिहरू। हामी विभिन्न खालका आवधिक हावाहुरीले ल्याउने प्रवृत्तिहरू, असन्तुष्टिले जन्माउने प्रवृत्तिहरू, यस्ताबाट प्रभावित नभइकन आफ्ना महान उद्देश्यतर्फ, गन्तव्यतर्फ दृढताका साथ अविचल ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्छौँ। हाम्रो तरिका त्यो हो, हाम्रो शैली त्यो हो, हाम्रो बाटो त्यो हो। यस कुराका निम्ति हावाहुरीले सिर्जना गरेका अस्थायी विभिन्न झट्काहरू या आवधिक अस्थायी प्रवृत्तिहरू जो जिम्मेवार छैन, जो एकल काँटे छन्, त्यस्ता प्रवृत्तिहरूलाई चिन्न, बुझ्न र इतिहास बिना छोटै अवधि छ स्थापना भएको भने पनि त्यसको एउटा इतिहास बनिसकेको हुन्छ। हाम्रो देश त लामो इतिहास भएको, स्वाधीनताको इतिहास भएको देश हो।
सत्ता ढाल्न अनेक प्रयास हुन्छन्, पार्टी फुटाइन्छन्, दलभित्रै किचलो ल्याइन्छ र एकले अर्कोलाई सत्तामा पुग्नका लागि सत्तो सराप गर्न पनि पछि पर्दैनन्। राजनीतिक दलहरूको यही प्रवृत्तिले सरकार स्थायी बन्न सकेको छैन। एक वर्षमै तीनचोटिसम्म विश्वासको मत लिनुपर्ने अवस्था सरकारको नेतृत्व गर्नलाई देखिएको छ। कहिले यता कहिले उता दलहरूलाई को सत्ता समीकरणमा फेरबदल गर्ने र सत्तामा टिकिरहने एउटा खेमा र सरकार जसरी भए पनि ढाल्नुपर्छ भन्ने प्रतिपक्षको ध्याउन्नले सरकार अस्थिर हुने र जनतालाई सधैँ निराशामा परिणत गर्ने अवस्था देखिएको छ। यसको अन्त्य हुनैपर्छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।